कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा अवस्थित दुई मितको कथा लोककथा वाचन। चार कोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटकोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मित्रलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्ता राखेका थिए। लाटोकोसेराको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहारका खोजीमा एक्ला एक्लै एका एकातिर लाग्थे, तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एकअर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेलविस्तार लगाउँथे। तिनीहरू यसरी बिनबिच्चमा कुरा मात्र दोचार्दैनथे, परेका बेलामा आफ्ना मित्रका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिल्यै पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी भएकाले हामीलाई त्यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला, तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइ नसक्नुका मित थिए। रहँदा बस्दा एक दिन यी दुई मित्रलाई ठुलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिद्ध्याइसकेपछि भुरुर्र उड्दै चुच्चे ढुङ्गो उही टुङ्गो भने झैँ आफ्नो रुखमा आइपुगेछ। तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिल्यै घर फर्कन ढिलो गर्दैनथ्यो। हो, नेत्रलाल उड्ने जन्तु हुनाले टाढा टाढा घुम्न पुगे पनि वेगसित उडेर समयमै घर फर्कन्थ्यो। तर कर्णकान्त उड्न नसके पनि ऊ आफ्नो एमानको जिउलाई जताबाट र जसरी भए पनि त्यस रुखका फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन भने अचम्मै भएछ, घाम अस्ताइसकेछ र पनि कर्णकान्त फर्केनछ। बिस्तारै किराहरूको एकोहोरो किरिरी बढ्दै गएछ। अँध्यारो चारैतिरबाट झ्याप्प छोप्दै ल्याएछ र झमक्क साँझ परेछ। नेत्रलालको मन आतेशले छटपटाउँदै गएछ। उसको छाती कति थिच्दा पनि बुरुक बुरुक उफ्रन छाडेनछ। आबै नि के भएको नि यस्तो? यतिका वर्षसम्म यी दुई मितले एक अर्काका साथमा जीवन बिताएका थिए, यस्तो कहिल्यै पनि भएको थिएन। कुनै ऊ जस्तै ठुलो जिउकी ढोइ नै पो उसले भेट्यो कि? त्यसले अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लगी कि? हरे, कर्णकान्तले आफ्नो मितलाई बिहान भनेरै गएको भए उसको मुटु यसरी ढुकढुक त हुने थिएन, उसलाई यस्तो असाध्य वेदनाले खग्रास त पार्ने थिएन। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्क मकैका फूल जस्तै बरर उदाए, तर कर्णकान्तको भने कतै पत्तो फाँट थिएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो, उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो। टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैनथ्यो त्यो फाँट। ताराहरू त्यसरी सगरै ढाकेर टल्कँदा कम्ती स्वादिलो हुँदैनथ्यो त्यो वन। तर हरे, कर्णकान्त नै नभएपछि नेत्रलाललाई अब त्यस जुनको के काम, ती ताराहरूको के महत्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो। कर्णकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। रात छिप्पिँदै गयो, तर कर्णकान्तको सुइँकोसम्म पनि नेत्रलालले पाएन। हो, ऊ उडेर खोज्न जान सक्थ्यो, तर त्यसै बेला कर्णकान्त लमक र झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा भ्याट भ्याट गर्यो, विरहको उलुलुलु स्वर उराल्यो र नरमाइलोसित आङ मर्कायो। अह, उसको मित कतै देखा परेन। जुन उसरी नै पर देखिने नदीको पानीमा टलक्क टल्किरह्यो, ताराहरू चिसै चम्किरहे र रात सुलुलु चिप्लिरह्यो। कर्णकान्त हराएको थियो, तर त्यस्तो ठुलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। एउटा नेत्रलाल मात्रै त्यसै त्यसै भुटभुटिरहेको थियो। अब आइहाल्छ कि भन्ने अन्योलमा पिङ खेल्दा खेल्दै नेत्रलालले आधा रात छर्लङ्ग बिताएछ। उसका आँखा लाग्न मात्र लागेका थिए। कर्णकान्त साह्रै मन्द गतिमा लोथ्र्याक लोथ्र्याक गरेर आउँदा छेउैमा आइपुगेपछि मात्र उसले देखेछ। के भयो मित कर्णकान्त, आज तपाईँलाई के भयो? साह्रै आत्मीयता साथ हाँगाबाट तल झरेर नेत्रलालले सोधेछ।
म त तपाईंसित सदाका लागि बिदा माग्न आएको मेरा परम प्रिय मित्र नेत्रलाल, मबाट अन्जानमा वा ख्याल ख्यालमा कुनै नराम्रो बोली वचन वा व्यवहार भएको भए मित जानी क्षमा दिनुहोला, भुलचुक भएको भए माफ दिनुहोला, मायालु स्वरमा कर्णकान्तले भनेछ। नेत्रलालको मनमा चसक्क परेछ, होइन कर्णकान्तले साँच्चै कुनै ढोई भेटे जस्तै छ, नत्र ऊ किन यति ढिलो फर्कन्थ्यो, किन मसित बिदा माग्थ्यो र किन भुलचुकमा माफ दिनुहोला भन्थ्यो भन्ने उसलाई परेछ। तर कर्णकान्तको अनुहारमा आनन्दको उज्यालो थिएन। त्यस्तो चहकिलो रातमा पनि ऊ औँसी जस्तो वेदनामा चुर्लुम्म डुबेको जस्तो देखिन्थ्यो। नेत्रलालका खप्पिस आँखाले हात्तीलाई पक्का पनि डर लाग्दै समस्या आइपरेको हुनुपर्छ भन्ने ठम्याए। त्यसैले अत्यन्तै स्नेहसाथ उसले भन्यो, तपाईँलाई कुनै आपत आइपरे जस्तो म देख्दैछु। के भयो? आज कहाँ जानुभयो? कस कससित तपाईँको भेट भयो? कसैले बोली वचन पो लगायो कि अथवा तपाईँलाई कुनै रोगले पो भेट्यो कि? कर्णकान्तले सुँड लत्र्याएको लत्र्याई भन्यो, म मर्ने भएँ, मेरो यो विशाल जिउ चोक्टा चोक्टा हुने भयो। नेत्रलालले पक्क पर्दै सोध्यो, कसरी? कुरो के रहेछ भने त्यस दिन बिहान कर्णकान्त नदीको किनारै किनार उत्तरतिर लागेछ। ऊ जीवनमा कहिल्यै पनि त्यस दिशातिर लागेको थिएन। जाँदा जाँदा अग्ला अग्ला पहाडहरूको बीचमा ऊ पुगेछ। गढतिरै गढतिर हिँड्दा डाँडाहरूको अग्लाइ बढ्दै गएछ। ती नागबेली पर्दै गएछन् र मैदानबाट ओझेल परेर ऊ यस्तो डरलाग्दो ठाउँमा पुगेछ जहाँ अचम्मको शान्ति फैलिएको रहेछ। भएन, अब फर्किनु पर्यो भनेर कर्णकान्तले सुँड उचालेर आफ्नो शरीरलाई यसो दक्षिणतिर घुमाउनै आँटेको थियो। उसका कानमा अनौठो कल्याङ बल्याङ ठोक्किन आइपुगेछ। यस्तो सुनसान ठाउँमा पनि को बस्दा रहेछन्, हेर्नु पर्यो। भरे मित नेत्रलाललाई छक्क पार्दै तिनका विषयमा भन्न पाइनेछ भन्ने विचारले कर्णकान्त त्यस होहल्लातिर गएछ। सर्प गुणुल्किए जस्ता डाँडाहरूको फेदतिर जंगलको बीचमा एउटा सानो खुल्ला चौर रहेछ, जसमा ठुल्ठुला रुखका मुढाहरू जोतेर आगो बाली त्यसका वरिपरि राक्षसहरू नाचिरहेका रहेछन्। त्यो एउटा असाध्यै राम्रो र ठूलो ओढारमा गएर ठोकिएको रहेछ। राक्षसहरू त्यस ओढारको मुखबाट पानी बगे जस्तै चौरतिर निस्कँदा रहेछन्। बडेमानको हात्ती एक्कासी त्यहाँ आइपुग्दा एउटा राक्षसले उफ्रँदै त्यसको छेउमा गएर हर्ष प्रकट गरेछ। हाम्रा राजाले हिजो राति सपनामा हात्तीको मासु खाएको देखेका थिए, आज साँच्चै खान पाउने भए, हामीले पनि हात्तीको मासु चाख्न पाउने भयौँ। सपनामा जे देख्यो विपनामा त्यही कहाँ पुग्छ र, कर्णकान्तले विरोध जनाएछ। हामीले ढाँटेको होइन, हिँड, हाम्रा राजाको छेउमा गएर आफै सोध भन्दै 20-25 राक्षसहरूले कर्णकान्तलाई ठेलेर ओडारकै मुखतिर लगे। हात्ती देख्ने बित्तिकै राल चुहाउँदै सारा राक्षस केटाकेटीहरू तिघ्रा ठटाई ठटाई कराउन थाले। आज हात्तीका चोक्टा चाख्न पाइने भयो, आज हात्ती खान पाइने भयो। राक्षसहरूको राजा पनि उज्यालो अनुहार लगाएर ओडार बाहिर आयो। हात्तीलाई धाप दिँदै उसले भन्यो, संयोगको कुरो हो, म मेरा कर्मचारीहरूलाई हात्ती समातेर ल्याउन लगाउँदै थिएँ, तँ आफै आइपुगिछस्। कुरो के भने मैले सपनामा हात्तीको मासु खाएको थिएँ र मेरो सपना जहिले पनि मिल्छ। तँलाई म अब काटकुट पार्न लगाएर खान्छु, बुझिस् नाङ्लाकाने? मेरो नाम कर्णकान्त हो, मलाई कर्णकान्त भनेर बोलाउनुहोस्, कर्णकान्तले भन्यो। कर्णकान्त होस् कि नाङ्लाकाने होस्, के फरक भयो र? अब तैँले हाम्रा राजाको सपना पुर्याउनै पर्छ, एउटा राक्षसले बिचैमा टिप्पणी गर्यो। तबै तारे तैँले अब स्वादिलो चोक्टै चोक्टा हुनैपर्छ, अर्काले थप्यो। सपना त सपना हो, त्यो विपना कसरी हुन्छ नि? कर्णकान्तले सोध्यो। मैले देखेपछि सपना पनि विपना हुन्छ, बुझिस्? मेरो सपना कहिल्यै खेर जाँदैन, राक्षसको राजाले जवाब दियो। कर्णकान्तले धेरै तर्क गर्यो, धेरै बिन्ती गर्यो र धेरै बुझाउन खोज्यो, तर ढुङ्गा जस्तो हृदय भएका राक्षसहरूले पटक्कै मानेनन्। ती उसलाई मारेर खान्छौँ खान्छौँ भनेर कराइ नै रहे, उफ्री नै रहे। लाख बिन्ती गर्दा पनि कर्णकान्तको केही लागेन। उसले मर्नै पर्ने भयो। अन्तिम अवस्थामा उसलाई आफ्ना परम स्नेही मित नेत्रलालको सम्झना भयो। उसले भन्यो, उसो भए मलाई मेरा मित नेत्रलालसित गएर अन्तिम बिदा माग्न दिनुहोस्। उनीसित बिदा भएर म सोझै यहीँ फर्कन्छु, फरक पर्ने छैन। राक्षसहरू मानेका थिएनन्, तर राक्षसको राजाले भनेछ, हुन्छ, मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज, तर फर्कनु चाहिँ पर्छ नि। हवस् भनेर कर्णकान्त आफ्नो वासस्थानतिर लागेछ। धेरै तल आइपुगेपछि उसको जम्का भेट एउटा जरायासित भएछ। त्यस जरायासित कर्णकान्तले सोधेछ, के सपना पनि विपना जस्तै साँचो हुन सक्छ? जरायाले कुरै नबुझी प्याच्च जवाब दिएछ, हुन्छ, किन नहुनु? निकै बेरपछि उसले एउटा अर्नालाई चर्दै गरेको देखेछ र त्यसका छेउमा गएर भनेछ, मलाई एउटा कुरो सोध्नु थियो। के? मुन्टो जुरुक्क उचालेर नाकका पोरा फुलाउँदै अर्नाले सोधेछ, सपनामा देखेको कुरो विपनामा पाइन्छ?
कर्णकान्तले आफ्नो समस्यालाई अघि सारेछ। किन नपाउनु नि, बोल्दा पनि पैसा पर्ला जस्तो गर्दै अर्नाले घाँस चपाउँदै भनेछ। यसरी कर्णकान्त हात्तीले जस जससित सोधेछ ती सबैले उसलाई निराशै पारेछन्। कसैले पनि सपना सपनै हो, त्यो पूरा हुन सक्दैन भनेर भनेनछन्। कर्णकान्तलाई बाँच्ने आशा नभएकाले उसको सम्पूर्ण फुर्ती सेलाएछ। नेत्रलाललाई आफ्ना मितको दयनीय स्थिति देखेर असाध्यै माया लागेछ। उसले भनेछ, मेरा प्यारा मित, त्यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाईँ जस्ता वीरलाई सुहाउँदैन। कर्णकान्तले आँखाभरि आँसु पारेर सुनाएछ, म त अब जाने नै भएँ। मलाई त अब टुक्रा टुक्रा पारेर ती अलक्षिण राक्षसहरूले हसुर्ने नै भए, तर तपाईँ भने मलाई सम्झेर चिन्ता नगर्नुहोला, म अब जान्छु पनि। नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकोमाथि बसेर त्यस जंगलमा घुमेको थियो। एक ताकको कुरो हो, हाँगामा अड्किएर उसको पखेटाको फेदमा चोट लागेको थियो। कर्णकान्त लम्पसार परेर सुतिदिन्थ्यो र नेत्रलाल आफ्ना खुट्टाले बिस्तारै टेक्दै उसको टाउकामा चढ्थ्यो अनि कर्णकान्त जुरुक्क उठेर साथीलाई यता र उता घुमाउन लान्थ्यो। नेत्रलालको पखेटाको फेदमा दुखिरहन्थ्यो, तर कर्णकान्तका मिठा मिठा कुराले गर्दा ऊ आफ्नो घाउलाई बिर्सन्थ्यो। 2-3 महिना यसरी नै यी दुई मित सँगसँगै घुमेपछि नेत्रलालको घाउ राम्रैसित निको भएको थियो। नेत्रलालले त्यसै कुरोलाई सम्झेर भन्यो, मितज्यू, उडेर जाउँ भने मैले राक्षसहरू बस्ने ओडार देखेको छैन, देखिहालेछु भने पनि तपाईँभन्दा अगावै म त्यहाँ पुगेर के काम? हिँडेर जाउँ भने चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सक्दैन भने म लाटकोसेरोले कसरी सार मिलाउन सक्नु? मेरो घाउ हुँदा तपाईँले कसरी मलाई टाउकामा राखेर डुलाएर हिँड्नुहुन्थ्यो, सम्झना छ? म त्यसै गरी तपाईँको टाउकामाथि थपक्क बस्छु र हामी दुवै ती राक्षसहरूलाई भेट्न जाउँ, कसो? मैले पो फर्कने बाचा बाँधेको छु र फर्कन्छु, तपाईँ किन जाने हँ त्यहाँ? मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर खाए भने? अह मितज्यू, पर्दैन, तपाईँ यहीँ बस्नुहोस्, म मात्रै जान्छु। कर्णकान्तले लाटो कोसेरोलाई रोक्न खोज्यो। नेत्रलाल के मान्थ्यो? उसले भन्यो, एक त तिनले तपाईँलाई नै पनि खान पाउँदैनन् र तपाईँलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन। लौ, तिनले तपाईँलाई खान पाएछन् रे, तपाईँलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँच्यौँ भने दुवै बाँचौँला, मर्यौँ भने पनि सँगसँगै दुवै मरौँला। त्यसपछि ती दुई मित आफ्नो प्यारो रुखलाई छाडेर राक्षसहरूको ओडारतिर लागेछन्। घन्टौँ लगाएर ती दुई ओडारको मुखमा पुगेछन्। नेत्रलाल कर्णकान्तका टाउकामा झोक्राएर बसिरहेकाले त्यति लामो बाटोमा पनि ती दुईले कुनै बात मारेनछन्। हात्तीलाई लुरु लुरु फर्केको देखेर राक्षसहरूले घेरेछन्। राक्षसको राजाले बाहिर निस्केर भनेछ, तँ त वचनको पक्का रहेछस्। यतिन्जेल कर्णकान्तका टाउकामा नेत्रलाल मस्त निद्रामा परे जस्तो स्वाङ गरिरहेको रहेछ। राक्षसका राजाको आवाजले झसङ्ग भएर बिउजे जस्तो गर्दै आँखा उघारेर उसले उच्च स्वरमा भनेछ, खोइ राक्षस, राजकुमारी कहाँ छिन्? यहाँ ल्याउनु पर्यो। किन किन हामीले राजकुमारीलाई तेरा अगाडि ल्याउने हँ? एउटा राक्षसले गर्जदै सोधेछ। मसित बिहे गर्न नि किन हुन्थ्यो? भर्खरै मैले सपनामा तिमीहरूकी राजकुमारीलाई बिहे गरेको देखेँ, नेत्रलालले कुरा बनाएछ। सपनामा खोले खाएको भनेको यही हो। सपनामा तैँले हाम्री राजकुमारीलाई बिहे गरेको देख्दैमा विपनामा बिहे गर्न पाउँछस्? राक्षसको राजाले राता राता आँखा पार्दै भनेछ। उसो भए तपाईँले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरा मितको मासु खान पाउनुहुन्छ त? तपाईँले मेरा मितको मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईँको छोरीसँग बिहे गर्न पाउनुपर्छ, बुझ्नुभयो? उस्तै आँखा पारेर नेत्रलालले आफ्नो बलियो तर्क उभ्याएछ। सारा राक्षसहरू निल्ल भएछन्। हात्ती आयो, हात्ती आयो, फुस्सा भनेको यही हो भन्दै ती ओडारभित्रतिर गुरुरु पसेछन्। कर्णकान्त अब लमक लमक आफ्नो वासस्थानतिर आफ्ना मित नेत्रलाललाई टाउकामा चढाएर फर्केछ। दुई मित्रहरू त्यसपछि धेरै धेरै वर्षसम्म सँगसँगै दुःख सुख बाँडेर बसेछन्।